कलाको विषय धनभन्दा विद्या ठुलो हो भन्ने विषय रहेको छ र वक्तृत्व कला कार्यक्रममा पालना गर्नुपर्ने नियम म पढेर सुनाइरहेछु, त्यो ध्यान दिएर सुन्नुहोला है। प्रत्येक वक्ताले 5 मिनट बोल्नुपर्नेछ अनि 4 मिनटपछि जनाउ घन्टी लाग्छ अनि त्यसपछि 1 मिनट रहन्छ तपाईँहरूसँग, हैन? अनि त्यसपछि तपाईँहरू के गर्नु, 1 मिनट, त्यो 1 मिनटलाई भयो त्यसलाई तपाईँहरू 1 मिनट बोलेर अनि 5 बुझ्नु चाहिँ 5 मिनट भयो भने हैन, सरहरूले तपाईँहरूलाई त्यो दिनुहुन्छ होला है। दोस्रोमा हेर्नु होला, कुनै पनि टिपोट हेरेर बोल्ने पाइने छैन। जस्तै तपाईँहरू लेखेर ल्याउनु भयो होला शिक्षाको बारेमा, त्यो अनि धनको बारेमा, त्यो आफ्नै मनले बोल्नु पर्नेछ। त्यो कुनै पनि टिपोट डायरी लिएर बोल्नु पर्ने छैन। अनि कसैमाथि गाली गलौज तथा आरोप लगाइने पाइने छैन है। शिष्ट र मर्यादापूर्ण भाषा प्रस्तुत हुनुपर्नेछ भनेको सभ्य सरल तरिकाले है। र अघिल्ला वक्ताले बोलेका कुरा उस्तै रूपमा दोहोरिएमा मूल्याङ्कन गर्ने छैन। कुनै कुरा एउटा वक्ताले बोलिदिन्छ हैन, त्यसपछि के हुन्छ कि त्यो अर्को वक्ताले बोल्यो भने त्यो मान्ने मनाइ छैन है, त्यो मतलब मान्ने छैन, हामीहरू मान्दैनौँ। त्यसपछि जनाउ घन्टी बाजेपछि बोलेको कुरा मूल्याङ्कन गर्ने छैन है। जनाउ घन्टी बाजेपछि जुन 5 मिनटको समय हुन्छ, तपाईँहरू 5 मिनटको समयभन्दा बढी बोल्नुहुन्छ भने त्यसलाई हामीहरू मूल्याङ्कन गर्न सक्दैनौँ है। अनि निर्णायक मण्डल हैन, मण्डलको निर्णय नै अन्तिम निर्णय हुनेछ है। जुन हाम्रो अतिथिहरू बस्नु भएको छ उहाँहरूको निर्णय नै के हुन्छ, अन्तिम हुन्छ भने है, त्यो आफ्नो ख्याल गर्नुहोला। अब कार्यक्रमको प्रथम वक्ताको रूपमा।
सम्पूर्ण माझमा मेरो नमस्कार। यहाँ उपस्थिति भएका सम्पूर्ण मेरा प्रिय छात्र छात्रा तथा आदरणीय शिक्षक वर्ग र निर्णायक मण्डल वर्गमा मेरो न्यानो नमस्कार। म यस कार्यक्रमलाई अगाडि बढाउने गइरहेछु। अर्थात् सबभन्दा पहिला सिमरन शाह क्लास 5बाट आएर आफ्नो दुई चार शब्द राखिदिनको लागि अनुरोध गर्छु। उहाँले आफ्नो दुई चार तर्क राखिदिनु भएकोमा र यसै क्रममा म यो कार्यक्रमलाई अगाडि बढाउँदै म कक्षा 7बाट होइन अनुराग आशिष शर्मालाई बोलाउन चाहन्छु।
निर्णायक मण्डली, पूजनीय गुरुवर्ग तथा यहाँ उपस्थित मेरो प्यारो साथीभाइ तथा मेरो न्यानो अभिवादन। आजका यस वादविवाद प्रतियोगितामा म विपक्षको तर्फबाट बोल्न चाहन्छु। धनले सुख र शान्ति दिन्छ। धनले रोग र भोक मिट्न सक्छन्, तर विद्याले होइन। जस्तै कि लक्ष्मीप्रसाद देवकोटा ठुलो विद्वान भएर उहाँनिर धन थिएन आफ्नो ब्लड क्यान्सरको इलाज गर्न लागि र उहाँको मृत्यु भयो। तर धन हुन्थ्यो भने हुँदैन भयो।
भाइ आशिषलाई म धन्यवाद भन्न चाहन्छु। यसै क्रममा यो कार्यक्रमलाई अगाडि बढाउँदै म के भन्छ क्लास 5बाट हेमा चौबेलाई बोलाउन चाहन्छु आफ्नो दुई चार शब्द राख्न।
वर्ग, दुध र दुध, पानी र पानी छुट्याउने गुरुमण्डल, आजको यो वाद विवाद प्रतियोगितामा भाग लिएर मलाई भित्रबाट खुसी लागेको छ। नमस्कार, म हिमाचल। धनभन्दा विद्या ठुलो हो भन्ने पक्षमा म बोल्न गइरहेकी छु। मेरो विपक्षका साथीले विद्याभन्दा धन ठुलो हो भनेर जानुभयो, तर म यसमा सहमत छैन। मानिसहरू धनलाई नै ठुलो मान्छ, तर मेरो विचार फरक छ।
विद्याभन्दा धन यहाँ ठुलो यस कारण छ कि धन नभए हामी पढ्न कतै जानुपर्ने भने हामीले पैसा चाहिन्छ भनेको धन चाहिन्छ। धन नभए आज म यता आएर यसरी पढ्न र यो दुई शब्द आफ्नो तपाईँहरूलाई भन्न सक्दिनँ थियो। धन लक्ष्मीप्रसाद देवकोटा त्यति शिक्षित भएर पनि उहाँ गरिबीमै बस्नुभयो र गरिबीमै नै मर्नुभयो। अमेरिका चिन जस्ता धनी देशहरू पनि त्यति धनी भएर आफ्नो त्यसैले त्यो विश्वभरिमा आज त्यति चर्चित छ।
हामी धन नभएपछि पखेटा बिनाको चरा जस्तै नै हुन्छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
व्यक्त गरिदिनु भयो त्यसको कारण र यस कार्यक्रमलाई अगाडि बढाउँदै म कक्षा 8बाट सुरेन्द्रलाई आएर आफ्नो दुई चार शब्द राखिदिनको लागि अनुरोध गर्दछु।
आदरणीय सभापति महोदयज्यू, निर्णायक मण्डलज्यू, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग तथा मेरो प्यारा साथीहरूलाई न्यानो अभिवादन। आजका यस वादविवाद प्रतियोगितामा भाग लिन पाउँदा मलाई ज्यादै नै खुसी लागेको छ। म सुरेन्द्र कुमार, कक्षा 8मा पढ्ने विद्यार्थी। आज काव्य एकाडेमीको प्राङ्गणमा भइरहेको वादविवाद प्रतियोगिताको शीर्षक धनभन्दा विद्या ठुलो हो भन्ने विपक्षको तर्फबाट बोल्न गइरहेको छु। मेरो विचार अलि फरक छ कि म मरेर होइन जितेर बाँच्न चाहन्छु। जितेर बाँच्नका लागि जीवनका चुनौती दिनुपर्छ। त्यसलाई धनले, त्यसलाई विद्याले होइन धनले मान्नुपर्छ। अघि चाहिँ मेरो पूर्व साथीले भन्नुभयो धनभन्दा विद्या ठुलो हो, तर उहाँलाई थाहा छैन हामी यो स्कुलमा पढ्दा आउँदाखेरि गएर हामी प्रधान अध्यापकसँग भेट्यौँ भने भन्छु कि हामी सर हामीसँग पैसा छैन, तपाईँ हामीलाई फ्रीमा एडमिसन गराइदिनु भने सरले भन्नुहुन्छ होइन बाबु यस्तो नियम त छैन, तिमी गएर पहिला एडमिसनको फी लिएर आउने, त्यसपछि हुन्छ, त्यसपछि स्कुलको युनिफर्म चाहियो, बुक्स कपीको लागि पनि पैसा चाहियो, त्यो सब कुराको लागि धन आवश्यक छ। त्यसैले मानिसहरू धनलाई सबैभन्दा ठुलो मान्छन्। धन दुनियाँको सबैभन्दा ठुलो वस्तु, धनलाई दुनियाँको सबैभन्दा ठुलो वस्तु मान्ने गरिन्छ। एउटा उखान छ, बिना धन केही नबन भने झैँ बिना धनको हामी केही बन्न सक्दैन। अहिले चाहिँ ठुला ठुला आविष्कार भइरहेको छ, जस्तै कि मान्छेहरूले अहिलेसम्म चन्द्रमासम्म पुगेका छन्, तर तिनीहरूलाई थाहा छैन, मेरो पूर्व साथीहरूलाई थाहा छैन कि तिनीहरूले जुन आविष्कार गरेका छन् त्यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका धनको रहेछ।
समूहमा सबैजना सिक्न सकिन्छ। धन भएको मान्छे घमण्डी हुन्छ, तर विद्या भएको मान्छे ज्ञानी हुन्छ। धनले विद्याले कहिले पनि पैसाले खरिद्न सकिँदैन। एमबिबिएसमा धेरै घुस दिएर डक्टरहरू पास हुन्छ, तर अगर कुनै रोगी आयो अनि मेडिसिन थाहा नै छैन त्यो डक्टरलाई भने के गर्छ, मात्रै पैसा लिन्छ अनि इलाज पनि राम्रोले हुँदैन। या त यो पनि हुनसक्छ कि गलत मेडिसिन दिएर त्यसको मृत्यु पनि हुनसक्छ। त्यसकारण विद्या धेरै जरुरी छ। विद्या नभए बिना पानीको माछा जस्तै नै हुन्छ जिन्दगी। धनको तर्फदेखि पनि बोल्ने दाजुभाइ तथा दिदीबहिनीहरू पनि निर शिक्षा छ, त्यसकारण उहाँहरू बोल्न सक्नु भइरहेको छ। यति दुई शब्द भन्दा म आफ्नो शब्द यहीँ टुङ्ग्याउँदैछु। केही गल्ती भयो होला भने माफ गर्नुहोला। धन्यवाद।
धन्यवाद भन्न चाहन्छु उहाँले आफ्नो दुई चार शब्द राखिदिनु भएकोमा। यसै क्रममा म कक्षा 8बाट रिसुलाई आएर आफ्नो दुई चार शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभापतिज्यू, निर्णायक मण्डलज्यू, यहाँ उपस्थित सम्पूर्ण गुरुवन तथा मेरो प्यारा साथीहरूमा मेरो प्यारो अभिवादन। मेरो नाम ऋषु राजकुमार यादव, म कक्षा 8मा पढ्ने विद्यार्थी हुँ। म आज यस प्रतियोगिताको शीर्षक रहेछ कि धनभन्दा विद्या ठुलो, र म विपक्षबाट बोल्नेछु। कृपया केही गल्ती भयो भने मलाई माफ गरिदिनु होला। भर्खर मेरो विपक्षी बहिनीले भनेर जानुभयो कि हामीले कुनै पनि सर्टिफिकेट धनको लोभले किन्न सक्छु, र त्यहाँले पनि भनेर जानुभयो कि धनले मान्छेलाई लोभी लालची बनाउँछ। तर त्यहाँलाई थाहा छ कि जुन हामी विद्या अर्चना गर्छौँ त्यो धनकै नै कारण हुन्छ। धनकै कारण हामी जुन मान्छे विद्वान हुन्छ त्यस धनीभन्दा बढी विद्वानसँग नै घमण्ड हुन्छ। र हामी जस्तो हाम्रो समाजमा र हामी जस्तो धेरै मान्छेहरूलाई इच्छा हुन्छ कि म डाक्टर, इन्जिनियर, पाइलट र एक्टर जस्ता धेरै इच्छाहरू हुन्छ, तर त्यहाँहरू आफ्नो इच्छा पूर्ण नगर्नको कारण के हो? धन नै हो। यहाँ विश्वको सबैभन्दा ठुलो देश अमेरिकाले चाहिँ आफ्नो धनले न कि आफ्नो बुद्धिले चिनिन्छ। यहाँ नेपालको कवि भानुभक्त आचार्यले चाहिँ यति विद्या भए पनि तर त्यहाँको मृत्यु अकालमा नै भयो। किन? धनका नै कारण।
हामीसँग धन भयो भने दुनियाँको जुन पनि कुरा हासिल गर्न सक्छु। हामी विद्या लिन्छु तर धन नै दिएर, पैसा नै दिएर। हामी मानौ म यहाँको प्रधानमन्त्री हुँ, तर मलाई चाहिँ क्यान्सर भयो र म गएँ हस्पिटलमा। म डाक्टरलाई भने, हेर्नु म प्रधानमन्त्री हुँ नेपालको, मैले क्यान्सर भएछ, प्लिज मसँग पैसा छैन, म गएर पैसा लिएर दिन्छु। डाक्टरले भन्छ चल चल चल, पैसा छैन त पैसा लिएर आउने। अब बताउने, धन भए ठुलो कि विद्या भए ठुलो? धन। हामी धन भयो भने समाजमा धेरै इज्जत कमाउन सक्छु। जस्तो कुनै पनि मान्छेलाई त्यो पैसाको आवश्यक पर्यो, त्यो भन्छ भाइ भाइ 10,000 रुपियाँ दिनु न, 10,000 रुपियाँ दिनु न, त्यही हामी रुपियाँ दियो 10,000, त्यो कति सोध्छ, हो यो सहयोगी मान्छे हो, यसले धन दिने। धन्यवाद।
म भाइ रिसुले दुई चार शब्द राखिदिनु भएकोमा उहाँलाई म धन्यवाद भन्न चाहन्छु। र यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा नै म कक्षा 5बाट, कक्षा 4बाट आर्यन शर्मालाई आएर आफ्नो दुई चार शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
निर्णायक मण्डलज्यू, गुरुवर्ग, दाइ दिदी तथा प्यारा साथीहरू, म धनभन्दा विद्या ठुलो भन्ने पक्षमा दुई बोल्न पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। विद्याले व्यक्तिलाई चरित्रवान र सभ्य बनाउँछ। विद्याले धेरै सम्पत्ति कमाउन सकिन्छ। धन भएको मान्छेलाई निश्चित कुनै क्षेत्रमा मात्र चिन्न सक्छ, तर विद्या भएको मान्छेलाई संसार नै चिन्छ। जस्तै अल्बर्ट आइन्स्टाइन, थोमस वाल्ड, भानुभक्त आचार्य, मोतीराम भट्ट। जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि। नेपालमा माओवादीको समस्या युद्धले समाधान गर्न सकेन, तर बुद्धिले समाधान गर्यो। अहिले पनि युक्रेन र रसियाको समस्या युद्धले समाधान गर्न सकेको छैन, तर बुद्धिले समाधान गर्न सक्यो। यतिकैमा म आफ्नो भावीको विराम गर्दछु। धन्यवाद।
म भाइ आर्यन शर्मालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र यस कार्यक्रमलाई अगाडि बढाउँदै म कक्षा 7बाट होइन नन्दिनी शर्मालाई आएर आफ्नो दुई चार शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, गुरुवर र मेरा प्यारे प्यारे साथीहरू, आज म यस वादविवाद प्रतियोगितामा विपक्षबाट बोल्दैछु। मेरो पूर्ववक्ता मित्रले भन्नुभयो, मेरो पूर्ववक्ता मित्रले धनलाई तुच्छ वस्तु मान्नुभयो, त्यो उनको भ्रम मात्रै हो। मानिसलाई जिउनको लागि धन आवश्यक छ। जसरी ढुङ्गोको तर माटो र माटोको भर ढुङ्गो, त्यस्तै व्यक्तिको भर सम्पत्ति र सम्पत्तिको भर व्यक्ति हो। सम्पत्ति भयो भने सबै थोक छ, तर सम्पत्ति भएन भने केही पनि हुँदैन। मानिसलाई जीवनमा केही पनि हासिल गर्नको लागि सम्पत्ति नै चाहिन्छ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
बहिनीले आफ्नो दुई चार शब्द राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै नै धन्यवाद भन्न चाहन्छु। र यसै गरी यस कार्यक्रमलाई अगाडि बढाउनका लागि म कक्षा 5बाट आदित्य चौरसियालाई आएर आफ्नो दुई चार शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रस्तुत गर्न गइरहेको छु। यसै क्रममा म फर्स्ट, सेकेन्ड, थर्ड जुन भएको छ ती साथीहरूमध्ये मैले पहिला थर्ड, त्यसपछि सेकेन्ड, त्यसपछि फर्स्ट एनाउन्स गर्नेछु होइन। र सबभन्दा पहिला थर्ड को भन्छ भन्दाखेरि श्रेया कुशवाहा फ्रम क्लास 6 आएर र के भन्छ भन्दाखेरि श्रेया बहिनी श्रेया यहाँ आएर तपाईँ आफ्नो के भन्छ जुन हामीले पुरस्कार दिएको छु होइन त्यो आएर लिइदिनको लागि र हाम्रो सर कन्हैया सर आएर त्यो पुरस्कार दिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। मेरो प्रिय छात्र छात्राहरू तपाईँहरू हल्ला नगरिदिनुहोस्। र यसै क्रममा म सुबोध सरलाई आएर पुरस्कार हस्तान्तरण गरिदिनको लागि भाइ रिसु सेकेन्ड आएको कारणले गर्दा उहाँलाई